सेटल गर्न चाहिँ त्यो मन लाग्छ। म यदि कमाएँ भने म ब्याक टु नेपालै, फ्यामिलीहरू त्यहीँ छ एक त होइन, त्यही भएर मलाई चाहिँ ब्याक टु नेपालै हुन्छु।
खाने हो।
कस्तो देखिन्छ है म ऊ चाहिँ मेरो पुरानो साथी हो, पहिला पनि भेटेको थिएँ। युट्युबमा हेर्नुभएकोहरूले चाहिँ चिन्नुहुन्छ होला। ऊ चाहिँ टिकटकमा नि बहुत फेमस छ। अनि अर्को साथी ऊ चाहिँ हो।
म चाहिँ मेरो नाम सम्झना तामाङ।
आज म 2 घन्टा हिँडेको, कति धेरै हिँडेँ हिँडेँ। अब त्यही पासपोर्टको बनाएको थिएँ होइन, त्यो पासपोर्ट लिनलाई हिँडेको। अब ट्याक्सीभित्रसम्म जान नमिल्ने रहेछ क्या, अनि त्यही भएर नि म हिँड्नु पर्यो। अनि कति धेरै खोज्यौँ, अनि बल्ल बल्ल भेट्यौँ, अनि पासपोर्ट ल्यायौँ, अनि सम्झनालाई भेट्यौँ, उबर गयौँ, यताउता घुम्यौँ, फोटोसोटो खिच्यौँ।
यसले मलाई घुमेको देखेको भनेको त्यही पार्क हो अरे। 3 घन्टा एउटा पार्कमा फोटोसुट गरेर जस्तो यहाँ ऊ यहाँ आधी टेक खान्छ, ऊ त्यो आधी टेक खान्छ, यता टेक खान्छ, यसरी बनाएको यसले। मैले यसलाई फर्स्ट टाइम भेटेको, तर यो एकदम फनी लाग्यो मलाई। मैले एक्सपेक्ट गरेको भन्दा पनि धेरै राम्रो रहेछ।
होइन, टिकटकमा देखायो नि त आफ्नो उस
नअघि नै म नअघि भन्नु।
आफू कस्तो छ भन्ने रियलमा नि सेम छ क्या, मतलब।
अनि उसको
मलाई काली रहेछ अरे हौ, कालीहरूले के भन्छ, जसलाई नि भेट्यो भने तिम्रो भोइस सेम छ, अनि टिकटकमा नि नेचुरल भिडियोहरू थुप्रो छ त।
मैले चाहिँ के सोचेको थिएँ भन्दा अलिकति त्यो हुन्छ नि त, अब इफेक्ट त हुन्छ, जसले पनि युज गर्छ, अहिले पनि मैले युज गर्छु होइन, तर अलिकति गोरो नै होला भनेर त्यस्तो कालो होइन कि त्यो त्यस्तो कालो भन्न खोजेको नि होइन। त्यस्तै कुरा गर्ने ऊ सम्झनालाई पनि मैले हाइटी होला अलिकति हुन्छ, तर उसको र मेरो हाइट सेम छ नि त। के हो के हामी के भन्छ, हामी साथी साथी गोरो सोचेपछि त कालो भेटिस्, तैँले हामीलाई हाइटी सोचेको थियो, हामी ओछो भेट्यौँ।
तर डल्लो चाहिँ लास्टै डल्लो यार दुईजना, म त माया लाग्यो।
तर यसले त
हो
एक्सपेक्टेसन भर्सेस रियालिटी सबैमा हुन्छ रहेछ भन्ने कुरा हो।
पनि त
हो रहेछ, हो रहेछ।
तिमीलाई रोमानियामा यहाँ फ्युचर सेटल फ्युचर देख्छौ कि म अर्को देशमै गएर सेटल हुन्छु, के छ त्यो भन्नु न।
मलाई चाहिँ त्यस्तो अहिलेसम्म केही लागेको छैन। म चाहिँ कस्तो खालको मान्छे छु भन्दाखेरि सिधै कमाउँछु, आफ्नो ठाउँमा रमाउँछु, हिँड्छु, काम पनि गर्छु गर्ने ठाउँमा। त सेटल गर्न चाहिँ त्यो मन लाग्छ। म यदि कमाएँ भने म ब्याक टु नेपालै हुन्छु क्या, किनकि फ्यामिलीहरू त्यहीँ छ एक त होइन, त्यही भएर मलाई चाहिँ ब्याक टु नेपालै हुन्छु।
त्यो वाला ठिक छ।
मान्छेले सोचेर आउँछ नि विदेश यस्तो छ यस्तो छ भने त घरको काममा होइन, बोसहरू राम्रो भएन धेरै राम्रो छ, नराम्रो होइन, तर घरको काममा चाहिँ अलिकति प्रेसर चाहिँ हुन्छ। मेन्टली र फिजिकली दुवै प्रेसर भए पनि पैसा चाहिँ हुन्छ, तर मेन्टली फिजिकली दुइटैमा प्रेसर चाहिँ आउँछ क्या।
आउँछ नि कि, आउँछ नि कि।
हरेक कुरामा डरमा चाहिँ बस्नुपर्छ मान्छे चाहिँ, त्यति कुरा चाहिँ। किनकि भोलि बोसले टक्क फोन गर्छ, फोन आयो भने ला मैले केही गल्ती गरेर मलाई बोसले फोन गरे हो कि भन्ने त्यो मनमा चाहिँ पिर चाहिँ हुन्छ।
मलाई चाहिँ त्यो एक्लोपनले, म नि घरमा गरेको नि त काम गर्नु त, अनि मलाई चाहिँ लास्टै एक्लोपनले खाथ्यो कि, मतलब एक कुरा भाषा आउँदैन फेरि।
त्योबाट बाहेक अरू चाहिँ हुन्न क्या फेरि।
अब अङ्ग्रेजी बोल्नु भए त ठिकै, हाम्रो अङ्कल आन्टी भनेको त 78-80 वर्षको हो नि त, एकदम एजेड। अनि म त गाउँमा हो फेरि, यहाँबाट 3 घन्टा टाढा पर्छ तर गाउँमा हो कि। अनि मलाई चाहिँ लास्टै त्यो कामको प्रेसर भन्दा पनि एक्लै के लास्टै लोन्ली फिल भयो कि, अनि मैले सकेन कि गर्न।
तर मलाई जहाँसम्म लाग्छ रोमानिया आउँदाखेरि चाहिँ अथवा कुनै देश जाँदा चाहिँ अब यहाँको एक त भाषा पनि बुझिँदैन नि त हामीले होइन, भर्खर भर्खर आउँदा त मेन भनेर चाहिँ पढाइ चाहिँ चाहिने रहेछ जस्तो लाग्छ कि। अब उनीहरूले हामीलाई पढाइ भएन भने हामीलाई कसरी त्यो सिकाउँथ्यो होला, तँलाई यत्रो बढायो ठुलायो पढायो भन्थ्यो कि। अनि त्यो बेला चाहिँ पढाएर तपाईँहरूको जिम्मेवारी हो, त्यो पढाउनु त के ठुलो कुरा हो भन्थ्यौँ नि त हामीले। अनि यहाँ आएर चाहिँ यसो बुझ्छु कि होइन, हाम्रो आमा बाउले चाहिँ गरेको रहेछ, हामीलाई पढाएर राम्रै बनाएर रहेछ है, यहाँ आएर अर्काको ठाउँमा आएर हामीले बुझ्ने त बनाइदिएछ भन्ने अहिले चाहिँ त्यो फिल हुन्छ क्या मलाई।
म त ठुट्टै इङ्ग्लिस पढाइ।
हेर पैसा को कोलाई चाहियो भने बिछाउँछ नि त्यो भन्ने सोचेपछि त ओहो यसले त टन्नै कमाउने रहेछ भन्ने हाम्रो त्यो थटमा त हाम्रो जान्छ नि त, ए यसको त पैसा टन्नै रहेछ, यसलाई त रुखमा फलाए जस्तो रहेछ भन्ने सोच आउँछ हामीलाई चाहिँ।
अनि रुखमै फलेको हुन्छ नि पैसा त दुःख गर्नुपर्छ।
तर यसले हो टिकटकमा देखाउँछ नि,
तर टिप्नलाई दुःख हुन्छ र पो होइन?
अस्ति घाँस उखालेको हेर 2 घन्टा है, उता बजाइकामा 2 घन्टा नि होइन 1 घन्टा आधी उखालेको। अनि फेरि मेरो हातमा पैसा दिएन, अनि त्यो सिसी क्यामेराबाट देखेको क्या हो कि त्यो बुढीले। अनि पछि मेरो साउको हातमा पैसा पठाएछ 200 रुपियाँ, अनि त्यही पैसा लिएर हिँडेको यहाँ। लाइभमा नभन है टिकटक लाइभतिर यो मायाले पैसा छैन, पैसा छैन।
म त भन्ने हो, भन्ने हो, किन नभन्ने होइन?
बल्ल बल्ल मायालाई भेटेको यस्तो भयो भनेर नभन है।
छ्या त्यस्तो त
माया त कति लोभी रहेछ भन्दा फेरि।
छ जस्तो लाग्यो मलाई, त्यो साँच्ची नै छ कि के होला। मैले बुझे अनुसारले देखे अनुसारले चाहिँ भन्न खोजेको। अनि अलिकति काम सिकेर एउटा हातमा सिप सिकेर चाहिँ यहाँ रोमानिया आउनु होला, अरू भन्न खोजेको त्यति हो। सूचीमा एक त हुनु त हामीले पाउँदा नि पाउँदैन, हामीले वो डिमान्डहरू नि पाउँदैन होइन, जस्तै पार्लर भन्छौँ, पार्लरमा हामीले डिमान्ड पाउँदैनौँ। तर के हुन्छ भन्दा त्यो सिकेर आयो भने चाहिँ भोलि त्यो अनुसारले चाहिँ हामीले यहाँ काम पाउँछौँ क्या, त्यो चाहिँ कतै गएन नि, त्यो आफ्नो एक्सपिरियन्स त भयो नि त। त्यो भयो भने चाहिँ भोलि पर्सि ल भाँडा अगाडि धुन्छौँ होला अरे, भोलि पर्सि मलाई आउँछ भनेर बिच बिचमा गर्दै बढ्दै गएर छिर्ने त हो नि त्यहाँ त। बारिस्टा सिकेको, मैले पार्लर सिकेर आएको मान्छे, मैले यहाँ केही गर्न सकेको छुइनँ भन्नु पनि।
टाइम आउँछ नि।
टाइम आउँदैछ नि त।
अब यो मेरो मेरो अब 2 इयर्स कम्प्लिट भएपछि चाहिँ मैले चाहिँ चेन्ज गर्न पायो। मेरो वर्क, मैले एक्सपिरियन्स जुन छ त्यसमा म जान पाइन्छ, त्यही हो, त्यति भन्ने चाहिँ छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, धेरै खुसी लाग्यो।
ओके छ त, Okay.
Bye bye.
यहाँनिर कोरियन खाना खान लागेको हामी दुईजना चाहिँ। यहाँ दुईजना हुनुहुन्छ सामीहरू।
नखोल है म टिकटक मात्रै हेर्छु कि छ्या, के खोल्छ हौ, कति पढ्नै
खै
छु म हो।
आउने रहेछ फेरि मलाई।
कस्तो लाग्यो?
होइन, एक्साइटेड छु म, फर्स्ट टाइम हो नि, फर्स्ट टाइम हो, एक्साइटेड छु कस्तो आउँछ होइन, कस्तो टेस्ट कस्तो, म अहिलेसम्म खाएको छैन।
झुट नबोली भन्नु न, झुट नबोली भन्नु न।
होइन, प्रमिस हो, फर्स्ट टाइम हो म।
फर्स्ट टाइम हो।
ल, I don't know taste कस्तो हुन्छ होइन। सी फुड पनि मैले अहिलेसम्म खाएको छैन।
हाम्रो चाहिँ सी फुड अर्डर आइसकेको छ। And let's see. हाम्रो वेदर चाहिँ त्यो कोरियन हो कि यो चाइनिज हो?
जापानिज।
जापानिज हो। ल अब चाहिँ 10 मिनट जति बन्नुपर्छ अरे। मलाई आउँदैन बनाउन है। And let's see.
यो खबडा त फाल्ने होइन नि,
दाइलाई सोध्ने है कसरी बनाउने भने। यो हाम्रो चाहिँ यहाँनिर खानाहरू बनिरह, सबैजनाले यहाँ रेडी हुनुहुन्छ।
अझै छ त। कहाँ छ यो? हाल्ने हो थोरै।
हाम्रो दाइले चाहिँ ब्ल्याक बिन नुडल्स होइन,
यो मासु एकदम
त्यसरी
खै दाइ एकचोटि हानिदिनु न, चपस्टिकले खाना आउँदो रहेछ दाइलाई। औ आऊ यसको आयो त खानु न जति भयो नि।
ए लगाइदिनु न बेबी,
सो यहाँ चाहिँ हाम्रो सी फुड सी हटपट चाहिँ बन्दैछ, सी फुड हटपट।
कान्छी, ओ कान्छी,
अनि यहाँ चाहिँ बार्बिक्यू हुँदैछ। अनि त्यहाँ चाहिँ हाम्रो खै के हो कोरियन के हो
खुवाइदिनु न, के हो म खान्छु।
मासु हो यो,
हटपट बन्दैछ।
अब छुट्टी नलाएको ऊ चाहिँ तिमीसोरा जान्छ, दाईहरू घर, हाम्रो घर जान्छ अर्को हो।
यो गाडो स्टेसनमा झरेर निस्केपछि चाहिँ
भेटेर खुसी लाग्यो, फेरि पनि भेट्न आउनु, तिमीसोरा घुम्न आउनु।
अनि
हाम्रो माया दिदी चाहिँ टेन्सनमा।
माया टेन्सन लाएर।
ल बाई बाई, अहिले फोन गर्छु।
छैन टेन्सन लागेको।
एक हप्ताको भ्याकेसन रेडी गर।
ल बाई।